भन्नुपर्दा आजसम्म म बुद्धिस्टको परम्परा अनुसार आफ्नो धर्म गर्छु, किनभनेदेखि बुद्धले एउटा शान्तिको मार्ग देखाएको हुनाले।
येशूको रगतले किनेको हामी मण्डली, येशूको वचनले धोएको उनकी दुलही, हामी येशूको मण्डली, हामी येशूको दुलही, हामी येशूको मण्डली,
तर हामी सँगसँगै अब यीशु ख्रीष्ट परमेश्वरको मध्येमा पनि हामी त्याग लिँदैछौँ। त्यसकारण आमा बुवा दाजुभाइ दिदीबहिनी सबैजनालाई चाहिँ आजको दिनदेखि बोराङमा राम्रो एउटा परमेश्वरको, मैले अघि सुरुवातमा नै भन्यो, पहिला पहिला भारी बोक्थ्यो पो, भारी चौधरो चाहिएको थियो।
हामी येशूको
अब त टेन्सन मात्रै हुन्छ मान्छेलाई। त्यो टेन्सन भयो भने यहाँ आउने हो, ढोग्ने हो परमेश्वरलाई। त्यसकारण यो सबैको लागि खुला हो। तपाईँ बुद्धिस्ट भनेर मैले अघि पनि भने नआऊ भन्दैन यहाँ, झन् आऊ भन्छ यहाँ त परमेश्वरले। तिमीले बाटो बिर्सेछ, तिमी ढिलो भयो, छिटो आऊ भन्छ त्यसले त। हामी धेरै ढिलो भएको छ। हामीले यो गाउँको हाम्रा भनौँ न जनसमुदायले हामी प्राय बुद्धिस्टहरू भरि भएको हुनाले भोलि मलाई जहाँसम्म लाग्छ उहाँहरू पनि यही मार्गमा आउनुहुन्छ, ढिलो चाँडो।
शिर हुन् उहाँ, शरीर हामी उहाँसँगै एक छौँ, अनन्तदेखि उहाँमा रहन हामी बनिएका हौँ।
तर यो तत्कालीन समयमा चाहिँ हजुरहरूले गाउँमा कुनै आपद विपद पर्दा वा कुनै घटना घट्यो भनेदेखि त्यो दिनमा।
शिर हुन् उहाँ, शरीर हामी उहाँसँगै एक छौँ, अनन्तदेखि उहाँमा रहन हामी बनिएका हौँ। हाम्रो अस्तित्व उहाँमा नै छ, हाम्रो परिचय येशू नै, हाम्रो औचित्य येशू नै, हाम्रो परिचय येशू नै, हाम्रो औचित्य येशू नै। उहाँकैद्वारा उहाँको निम्ति हामी बोलाइएका छौँ, पवित्र अनि चोखो रहन हामी चुनिएका हौँ। उहाँकैद्वारा उहाँको निम्ति हामी बोलाइएका छौँ, पवित्र अनि चोखो रहन हामी चुनिएका हौँ। हाम्रो सुरक्षा उहाँमा नै छ, हाम्रो उद्देश्य येशू नै, हाम्रो गन्तव्य येशू नै, हाम्रो उद्देश्य येशू नै, हाम्रो गन्तव्य येशू नै। येशूको रगतले किनेको हामी मण्डली, येशूको वचनले धोएको उनकी दुलही, हामी येशूको मण्डली, हामी येशूको दुलही, हामी येशूको मण्डली, हामी